नियमै यस्तो छ कि तपाईले कुनै पनि काम 21 पटक गर्नुभयो भनेदेखि मनोविज्ञानका अनुसार त्यो बानी पर्दै जान्छ। 21 दिनसम्म तपाई अलार्म लगाएर बिहान सबेरै उठ्ने अभ्यास गर्नुहोस् त, तपाई अवश्य उठ्न सक्नुहुन्छ। होइन भने तपाई हरेक दिन जस्ताको तस्तै दिनचर्या बिताउने अनि त्यसपछि प्रगति चाहिँ गर्छु म, प्रगति भएन भनेर त्यसरी दाबी गरिरहँदा, गुनासो गरिरहँदा तपाईलाई यो समयले नै पछि पार्नेछ। एकजना दार्शनिकले भनेका छन्, यदि कोही मान्छे हरेक दिन उस्तै दिनचर्या बिताउँछ र अनि ऊ प्रगतिको कामना गर्छ भने ऊ जति मूर्ख कोही हुने छैन। यदि तपाई नयाँपन दिन चाहनुहुन्छ जिन्दगीलाई र नयाँपनमा नयाँ दिशामा चाहनुहुन्छ भने तपाईको दिनचर्या बदलिनुपर्छ। भोलिदेखि होइन, अहिलेदेखि नै तपाईले यही मिनेटमा, यही पलमा, यही घडीमा तपाईले आफूलाई एउटा प्रतिज्ञाको बाटोमा लिएर जानुपर्छ। त्यसपछि तपाई परिवर्तन हुन सक्नुहुन्छ। भोलि होइन, आजै, आज होइन, अहिले तपाईले त्यो आफ्नो सपनालाई अगाडि बढाएर लिएर जान सक्नुहुन्छ। तपाई हरेक दिन उस्तै दिनचर्या बिताएर नयाँ काम कसरी पाउन सक्नुहुन्छ? टाढा जाने मान्छेले लामा लामा फड्का मार्नुपर्छ अनि टाढाको गन्तव्य राखेका मान्छेले सानातिना झिना मसिना कुराहरूलाई तोडेर हिँड्न सक्नुपर्छ र सानातिना कुराहरूलाई तपाईले कहिल्यै पनि भुलिनु हुँदैन र एउटा भुल्ने साधनको रूपमा लिनु हुँदैन। तपाई हेर्नु, संसारमा आएका मान्छेहरूले धेरै मेहनतमा गरेका छन् र तपाईले केही काम सफलताका लागि केही गर्नुहोस् नगर्नुहोस् त्यो तपाईको विचार हो, तपाईको इच्छा हो। तर यदि सफल हुन चाहने हो भनेदेखि उसले जहिले पनि अहिले दोहोऱ्याइरहेको दिनचर्यालाई फरक तरिकाले हिँड्नुपर्छ। महात्मा गान्धी 2 घण्टा मात्र सुत्थे। आइन्स्टाइनले आफ्नो जिन्दगीको अधिकांश समय अनुसन्धानमा दिए। थोमस एल्वा एडिसनले उनले आफ्नो अनुसन्धानको लागि धेरै समय खर्च गरे र उनीहरूले बाहिर बसेर अथवा अन्य क्षेत्रमा जाने समय त्यसैमा केन्द्रित गरे। त्यसकारणले उनीहरू सफल भए। सफलता त्यत्तिकै आउँदैन। अहिलेको युवा पुस्ता हेर्नुहोस् अथवा अहिलेको वस्तुस्थिति हेर्नुहोस्, मानिसहरू बिहान उठेदेखि बेलुकासम्म मोबाइललाई कतिपटक स्पर्श गर्छन्। तपाईँले बिहानदेखि बेलुकासम्म फेसबुक लगायत सामाजिक सञ्जालहरूमा कतिपटक समय खर्चिनुहुन्छ। तपाईँ हिसाब गरेर राख्नुहोस् कि तपाईँले मोबाइल छोएको समय तपाईँले चाहिँ अनावश्यक रूपमा चाहिँ अरूको तर्क वितर्क अथवा अरूको चाहिँ फेसन अथवा अरूको फोटोहरू लाइक गरेको, कमेन्ट गरेको अथवा सामाजिक सञ्जालमा भुलेको तपाईँ मिनेट गनेर बेलुकासम्म राख्नुहोस् त, तपाईँको करिब 2-3 घन्टाको समय त त्यसैमा गइरहेको हुन्छ। हरेक दिनको 2-3 घन्टा तपाईँको हप्तामा कति दिन हुन्छ? 14 देखि 20 घन्टा, 30 घन्टा पुग्न सक्छ। महिनामा कति घन्टा हुन सक्ला? 60 घन्टा भन्दा बढी हुन सक्ला। तपाईँ 60 घन्टा महिनामा एउटा अनलाइनको डिग्री गर्न सक्नुहुन्छ भने तपाईँले कहाँ कसरी प्राथमिकता दिइरहनु भएको छ त्यसमा भर पर्छ। अनि तपाईँ सदैव सदैव तपाईँ अँध्यारोमा हिँडिरहने अनि त्यसपछि अँध्यारोसँगै तपाईँले चाहिँ गुनासो गर्ने हो भने अँध्यारो कहिले पनि भाग्ने छैन तपाईँबाट। जहिले पनि अँध्यारोलाई भगाउनलाई तपाईँले मैनबत्ती बाल्ने साहस गर्नुपर्छ। तपाईँले साहस मात्रै गर्नुहोस्, साहस गरेर हेर्नुहोस्, तपाईँसँग सलाई र मैनबत्तीको लागि कहिल्यै पनि केही गर्नु पर्दैन, त्यहीँ आइपुग्छ। त्यसकारणले संसारमा भनिन्छ, तपाईँ इच्छा गर्नुहोस्, पुरा गर्ने 10 दिशाबाट हुन्छ। तपाईँ उड्ने चाहना गर्नुहोस्, उड्नको लागि एउटै दिशा होइन, धेरै दिशाहरू छन्। तपाईँ 4 दिशा मात्र होइन, 10 दिशामा उड्न सक्नुहुन्छ। मात्रै उड्ने चाहना राख्नु पर्यो। तपाईँ जहिले पनि जेसुकै कुरामा आफूलाई कटिबद्ध गर्नुहोस्। प्रतिबद्धता नै जीवनको सार हो र प्रतिबद्धता कुनै पनि क्षेत्रमा तपाईँ गर्न सक्नुहुन्छ भने अवश्य तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई चिन्ता हुन सक्छ कि म यति बेला उभिरहेको धरतीमा म केही पनि होइन, म अस्तित्वमा छैन र अस्तित्वमा मानव भए पनि म सामाजिक अस्तित्वमा छैन भनेर चिन्ता नगर्नुहोस्। तपाईले सबैभन्दा पहिला आफूले आफूलाई विश्वास गर्नुहोस्। त्यही मान्छे शक्तिशाली हो जो आफूले आफूलाई विश्वास गर्छ र तपाईले आफूले आफूलाई नै एउटा शक्तिशाली मानवको रूपमा पाउनु भएको छ र म एउटा मेरो जन्म खास कारणले भएको हो र यो संसारमा जेसुकै घटना घट्छ त्यो विशेष कारणले हुन्छ र मेरो जन्म पनि कुनै संयोग थिएन, त्यो एउटा विशेष कारणले भएको भनेर तपाईँ आजैबाट सोच्नुहोस्। तपाईले जे सोच्नु भएको छ त्यो पुरा भएरै छाड्छ। मानिसहरू आपसमा गन्थन गर्ने गर्छन् कि मैले कुनै काम गर्न सकिनँ, उसले यसरी गर्यो, उसले अर्कोले यति प्रगति गर्यो भनेर। तपाईँ कहिले पनि नआत्तिनुहोस् कि अरूले गर्यो गरेन भन्दा पनि कसरी गर्ने, मैले मेरो प्रतिस्पर्धा म आफैसँग यसरी गर्ने कि तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो, हिजोभन्दा आज तपाईँ त्योभन्दा राम्रो बन्ने अभ्यास गर्नु पर्यो।
पोहोर साल तपाईसँग जे जस्तो अवस्था थियो त्योभन्दा यो साल तपाईँको राम्रो हुनु पर्यो। हरेक कुराले राम्रो, स्वास्थ्यमा राम्रो हुनु पर्यो। तपाईँ स्वस्थ बन्नको लागि तपाईँले योग, ध्यान, प्राणायाम लगायतका खानपानका कुरामा तपाईँले सुधार गरेको हुनु पर्यो। तपाईँ धनमा पहिलाभन्दा राम्रो हुन चाहनुहुन्छ भने तपाईँले छनौट गरेको क्षेत्र राम्रो छ कि छैन त्यसमा तपाईँले निहालेर हेर्नु पर्यो। तपाईँले समय दिनुभएको छ तपाईँलाई, तपाईँका समय कतितिर गइरहेका छन्? तपाईँका समय हरेकको निम्तामा गइरहेको छ, कतिको विवाहमा, पार्टीमा, कहाँ कहाँ गइरहेको छ, त अनावश्यक खर्चमा, अनावश्यक कुराहरूमा गइरहेको छ। तर तपाईँको समय आफ्नै लागि नगइरहेको हुनसक्छ, मेरो समय मेरो लागि नगइरहेको हुनसक्छ। त्यसकारणले अब तपाईँले आफूलाई केही गर्ने हो भने आफूले आफूलाई नै समय दिनुपर्छ र त्यो समय दिएपछि तपाईँ कुन बाटोमा गइरहेको छ तपाईँलाई थाहा हुन्छ। नत्र दुनियाँलाई जति समय दिए पनि अथवा संसारमा जति समय दिए पनि तपाईँले आफूले आफैलाई समय दिन सक्नु भएन भने, तपाईँ पुग्ने गन्तव्य निर्धारित हुन सकेन भने तपाईँ कहीँ पनि जान सक्नुहुन्न। हरेक ठाउँमा जानको लागि तपाईँलाई गन्तव्य पहिचान हुनैपर्छ। सबैभन्दा पहिला एउटा सानो उदाहरण, तपाईँ रत्न पार्कमा बस्नुभएको छ र तपाईँ कहीँ जान चाहनुहुन्छ र रत्न पार्कमा उभिएर तपाईँले त्यहाँ बसको काउन्टरमा गएर बसको टिकट माग्नुभयो भनेदेखि टिकट बेच्नेले कहाँको टिकट दिने तपाईँलाई? मलाई टिकट दिनुहोस् भनेर त भन्नुहुन्छ तपाईँ, तर कहाँ जाने टिकट दिने? किर्तिपुर जाने टिकट लिने, साँखु जाने टिकट लिने, भैरवा जाने टिकट लिने, मुस्ताङ जाने टिकट लिने, अथवा कहाँ जाने टिकट दिने, कहाँ कहाँ बस जान्छ र त्यो थाहा पाउनु पर्यो तपाईँले। तपाईँ जाने गन्तव्य थाहा हुनु पर्यो। हो, त्यस्तै हो संसारका शक्तिहरू पनि, यो वायुमण्डल, यो कण, यो जीवात्मा, सारा संसारका यो शक्तिहरू, प्रकृति, विश्व जे भन्नुहोस्, परमात्मा भन्नुहोस्, देवता भन्नुहोस्, तपाईँलाई दिनको लागि तयार छन्। र संसारमा आफूले पाउने हो, तपाईँ जे पाउन सक्नुहुन्छ आफ्नो बाटो आफै तय गर्ने हो। ढोकाहरू बन्द भयो भने ढोका आफैले बनाउने हो, ढोकाहरू बन्द भयो भने ढोका आफैले बनाउने हो, बाटोहरू बन्द भयो भने नयाँ बाटो खोल्ने हो। तपाईँ नयाँ बाटो हिँड्न चाहनुहुन्छ भने अरूले खनेको डोबाटोमा, अरूले खनेको बाटोमा हिँड्न छाडिदिनुहोस्। तपाईँ आफ्नो बाटो आफै बनाउनुहोस्, अवश्य तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको दिमागमा जस्तो छ संसार त्यस्तै देखिन्छ, संसारमा त्यस्तै प्रतिबिम्ब आइरहन्छ। किनभनेदेखि तपाईँले जस्तो सोच बनाउनु भएको छ संसार त त्यस्तै देखिन्छ। तपाईँको लागि अलग संसार, अर्कोको लागि हुने हो भने यो संसारमा बिलियन मान्छे छन्, ती सबैका लागि अलग अलग संसार हुन्थ्यो होला। संसार त एउटै हो, तर ती मानिसहरूभित्र भएको सोच, ती मानिसहरूभित्र भएको सोच्ने कला अथवा तपाईँको दृष्टि त्यसै अनुसार नै संसार निहित हुन्छ। एउटा सानो उदाहरणको लागि एकजना मान्छे चिकित्सक अथवा डाक्टरकोमा चाहिँ जचाउन गएछ र उसलाई डाक्टरले धेरै चाहिँ नसाबाट ग्रस्त भएको देखेर, धेरै रक्सी पिएको, धेरै चाहिँ मदिराहरू पिउने उसको आदतले गर्दा फोक्सो पनि खराब भइसकेको त्यस्तो डाक्टरलाई लागेछ र डाक्टरले उनलाई सोधेछन् के तपाईँ रक्सी पिउनुहुन्छ भनेर डाक्टरले सोधेछन्। अनि बिरामीले भनेछ, ए पिउँछु पिउँछु, मगाउनुहुन्छ भनेर उसले चाहिँ डाक्टरलाई उल्टै जवाफ दिएछ। भनेको अर्थ चाहिँ तपाईँको दिमागमा जसरी जे सोचिरहनु भएको छ तपाईँले गर्ने उत्तरको अपेक्षा र प्रश्नको अपेक्षा पनि उस्तै बनेर बसिदिन्छ। यो संसार पनि त्यस्तै रहेको छ। संसार भनेको तपाईँ तर्न जान्नु हो भने एउटा कुशल खेलाडी जसरी अगाडि बढ्न सक्नुहुन्छ, यो संसारमा तैरिन सक्नुहुन्छ। तपाईँ सक्नु भएन, तपाईँ खेल्न सक्नु भएन, तपाईँले हातखुट्टा चलाउन सक्नु भएन भने डुबेर मर्ने, समुद्रमा मर्ने पौडीबाज जस्तै हुनुहुन्छ। त्यसकारण यो संसारमा तपाईँ के बन्ने भन्ने कुरो कसैमा पनि निर्धारित गर्दैन, तपाईँमै निर्धारण गर्छ, तपाईँमै निर्धारण हुन्छ यो कुरा। र तपाईँले आजैबाट पहल गर्नुहोस्, तपाईँको जे सपना छ त्यो पुरा भएरै छाड्छ। र सपना जहिले पनि अगाडि बढ्नुपर्छ र त्यसपछि तपाईँले बाटो पहिल्याउनुहुनेछ। र जीवनमा कहिले पनि हार नखानुहोला। हार खाने मानिसहरूले पछाडि फर्केर कहिले पनि हेर्नु हुँदैन। जसले हार खायो उसले सधैँ अगाडि हेर्नुपर्छ। अगाडि हेर्दै जानुभयो भने तपाईँले अगाडिको बाटोमा मात्रै आफूलाई देख्नुहुन्छ। त्यसैले भनिएको छ कि नराम्रो कुरा नसुन्नु, नराम्रो सल्लाह नलिनु भनेर। असफल मान्छेहरूसँग गएर तपाईँ सल्लाह लिनुभयो भने उसले दिने सल्लाह भनेको असफलतै हुन्छ। तपाईँलाई राम्रो सल्लाह मिल्नै सक्दैन र नराम्रो सल्लाह मात्रै मिल्न सक्छ। तपाईँले कुनै क्षेत्रमा पराजित मान्छेसँग सोच्नुभयो भने त्यो क्षेत्र कस्तो छ भनेर उसले कहिले पनि तपाईँलाई राम्रो सल्लाह दिन सक्ने छैन। तपाईँ सल्लाह लिनै छ भने जुनसुकै क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको विशिष्ट मान्छेहरूसँग संसर्ग गर्नुहोस्, विशिष्ट मान्छेहरूको संसर्गले गर्दा नै हामी माथि पुग्न सक्छौँ, ती सल्लाहहरूले नै माथि पुग्न सक्छौँ र ती शास्त्रहरूको नीति नियम मात्र नभएर ज्ञानहरूले नै हामी माथि पुग्न सक्छौँ। तपाईँसँग समय छ भने त्यो समयलाई आजैबाट ऊर्जाशील क्षेत्रमा लगाउनुहोस्। समय सबैलाई बराबरी हो। यो संसारमा एकदमै धनीभन्दा धनी बनिएर गएका मान्छेहरूदेखि लिएर एकदमै सफल बनेर गएका मान्छेहरू सबैलाई के छ भनेदेखि तपाईँ त्यही हो कि समयलाई कसरी सदुपयोग गर्नुभएको छ भन्ने कुरा हो। सबैसँग 24 घन्टा छ। बिल गेट्ससँग पनि 24 घन्टा हो, स्टिभ जब्ससँग पनि 24 घन्टै थियो र महात्मा गान्धीसँग पनि 24 घन्टै थियो, लक्ष्मीप्रसाद देवकोटासँग पनि 24 घन्टै थियो। सबैले त्यही घन्टालाई सदुपयोग गरे र तपाईँले आफ्नो कसरी यो जीवनलाई अगाडि बढाउने हो भन्दाखेरि एउटा सन्तुलित दिशामा र समयलाई अगाडि बढाउनु हो भने तपाईँ अवश्य सफल हुनुहुन्छ। एउटा सानो उदाहरण लिउँ। धेरै मान्छेहरू भन्ने गर्छन्, म कसरी राम्रो बन्ने त, कसरी राम्रो बन्ने म भनेर भन्ने गर्छन्। तर तपाईँलाई थाहा छ, राम्रो बन्नको लागि तपाईँ विशेष स्थानमा गइरहनु पर्दैन, तपाईँ ठुला गुरुहरू कहाँ गइरहनु पर्दैन, तपाईँ राम्रो बन्नको लागि ठुला ठुला ग्रन्थ पढिरहनु पर्छ भन्ने छैन। तपाईँले आजैबाट तपाईँले आफूलाई राम्रो नलागेका तपाईँ आफ्नै स्वभावहरू के के छन्, चरित्र के छन्, त्यसलाई सूचीकरण गर्नुहोस् र आजैबाट पालना गर्नुहोस्। तपाईँ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यति अभ्यस्त बन्नुहुन्छ कि तपाईँ सफल मान्छे बनेर निस्कन सक्नुहुन्छ। राम्रो मान्छे बन्नको लागि तपाईँसँग भएका नराम्रा गुणहरूलाई एक एक गर्दै घटाउँदै जानुहोस्, तपाईँ अवश्य राम्रो बन्न सक्नुहुन्छ। तपाईँसँग एकदमै नराम्रो चुरोट पिउने बानी छ भने तपाईँ चुरोट पिउनलाई छोडिदिनुहोस्। आजदेखि प्रण गर्नुहोस्, म धुम्रपान कहिले पनि पिउने छैन। म जन्मदा मेरो बुवा आमाले मलाई धुम्रपान गराएका थिएनन् र मेरो समाजले धुम्रपान गराएको थिएन, पछि मैले सिकेको हो र अब पनि म जति दिन बाँच्छु धुम्रपान छोडेर बाँच्छु भन्नुहोस्। अनि तपाईँलाई धुम्रपान गरिरहँदा यो संसारका मानिसहरूले के भनिरहेका छन् ती नराम्रा कुराहरूलाई तपाईँले आफ्नो भित्तामा लेखेर राख्नुहोस्। तपाईँ सडकमा हिँड्दै गर्दा तपाईँले पिएको चुरोटले गर्दा कतिपय मान्छेले नाक थुनेर हिँडेको तपाईँले देखिरहनु भएको छ होला र त्यो भनेको तपाईँप्रतिको उसको दृष्टिकोण हो। त्यस्तै गरेर तपाईँले त्यो त बाहिर पार्ने प्रभाव भयो, त्यो सँगसँगै तपाईँको घरभित्र बच्चालाई, परिवारलाई कति असर परिरहेको छ त्यो हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले आफ्नो स्वास्थ्य कसरी बिग्रिरहेको छ त्यसलाई एउटा चित्रात्मक रूपमा आफ्नो भित्तामा टाँस्नुहोस् कि अबको केही वर्षभित्रैमा म यो फोक्सोलाई जलाउँदैछु भनेर यस्तो सम्झनुहोस् र त्यो चित्रलाई तपाईँ भित्तामा टाँस्नुहोस्। तपाईँ बिस्तारै त्यो धुम्रपानबाट बाहिर आउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ आफूमा भएका कुनै पनि कुलत होस् अथवा नराम्रो बानीलाई आजदेखि म छोड्छु भनेर प्रण गर्नुहोस्। प्रण र प्रतिज्ञामा भन्दा ठुलो यो संसारमा केही पनि छैन। त्यसकारणले तपाईँ सङ्कल्पको विकल्प कहिले पनि नरोज्नुहोस्, सङ्कल्प गरेर हिँड्नुहोस्, अवश्य तपाईँ सुखी बन्न सक्नुहुन्छ र संसारमा एउटा राम्रो मान्छे प्रस्तुत गर्न सक्नुहुन्छ।